पछिल्लो समय देशका कुराकानी गरिरहँदा नयाँ युथहरू पनि आउनु भएको छ देश विकास गर्नको लागि।
हजुर,
मैले यो कुरा किन जोडेँ भने तपाईँको धेरै गीतहरू देशभक्ति गीतहरू नै हुन्छ नि त होइन।
हजुर,
त्यो भएको कारणले गर्दाखेरि बालेन दाई जुन अहिले पछिल्लो समय पोलिटिक्समा आउनु भएको छ, यही जर्नबाट हुनुहुन्छ होइन, कस्तो लाग्छ बालेन दाई चाहिँ?
बालेन दाइ त मलाई चाहिँ अति भिजनरी मान्छे लाग्छ।
तपाईँ त पर्सनल रूपमा पनि धेरै ठाउँमा गरिराख्नु भएको छ नि होइन, भेटिराख्नु भएको छ
त्यही हो, पर्सनल्ली नै चिन्छु दाइलाई पनि, दाइको भिजनहरू सब बवाल नै छ। अब राम्रो लाग्छ मलाई त दाइ, आफ्नो दाइ भएर पनि होला होइन, राम्रो लाग्ने मलाई त राम्रो लाग्छ। जे होस् गर्छन्, परिवर्तन गर्छन् बुढाले, मलाई थाहा छ।
उहाँले गरेका कामहरू। स्योर हो। जुन अस्तिको कन्सर्टमा पनि हामीले देखिरहेको थियौँ, बवालै भएको है काठमाडौँको कन्सर्ट तपाईँहरूको जुन महानगरले गरेको
स्योर हो। हजुर, त्यो कन्सर्ट त हो नि, साँच्ची भने मलाई त त्यो पहिलोचोटि हो कि मैले धेरै कन्सर्टहरू गरेँ होइन जीवनमा, अलमोस्ट अब 50-60वटा भन्दा माथि नै होला गरेँ होला होइन मैले। तर त्यो कन्सर्टमा चाहिँ जानुभन्दा अगाडि फर्स्टमा मेरो खुट्टा कामेको के, क्राउड पनि थियो।
है, त्यस्तो क्राउड थियो कि त्यही त हामीले पनि
अनि त्यहाँनिर बस्नुहुने मान्छेहरू, त्यो अगाडि चेयरमा बसिरहनु भएको मान्छेहरू चाहिँ सबै अलि त्यो त्यही अफिसरहरू यताउति हुनुहुन्थ्यो कि, अनि त्यही भएर पनि मलाई चाहिँ कस्तो भइरहेको थियो, दोधार दोधार भइरहेको थियो कि हुन्छ नि, बन्दैछ नेपाल गाउने कि नगाउने, गाउने कि नगाउने भइरहेको थियो।
लेजेन्ड हो है
तर त्यो फेरि त्यो स्टेजमा छिरिसकेपछि चाहिँ तँ यसैको लागि जन्मेको हो, तैँले यही गीत गाउँदैनस् भन्ने हुन्छ नि, तेरो अस्तित्व नै छैन जस्तो फिल भयो कि।
हो, त्यही त।
अनि त्यसपछि अनि हानिदिएको कि त्यहाँनिर।
यो गीत गाइरहँदा कहिले नराम्रो प्रतिक्रियाहरू कतैबाट पाउनुभयो?
छ त, मलाई त एक ठाउँमा त झन् लहडेको झन् पुलिसले नै बन्द गरेर।
यो इन्सिडेन्ट सुनाउन थोरै, कस्तो
त्यो जनकपुरको इन्सिडेन्ट हो खासमा। जनकपुरमा चाहिँ अनि मैले यही गीत गाउँदै थिएँ, अनि ठ्याक्कै बन्द गरिदिइराखेँ त्यो हाम्रो साउन्डै। अनि त्यसपछि मैले किन बन्द गरेँ यताउति भन्दाखेरि अब त्यहाँनिर चाहिँ वरिष्ठ नेताहरू हुनुहुँदो रहेछ, अनि उहाँहरूले चाहिँ पुलिसलाई भनेर बन्द गराइदिनु लानु भएको रहेछ, अनि बन्दै भयो। अनि त्यसपछि मैले माथिबाट त्यो बन्द भए पनि यस्तो यस्तो भनेर फ्रिस्टाइल गरेँ, अनि पुलिसले लहट्नु भयो खासमा।
लहटेकै?
लहटेको भए म पछाडि स्टेजबाट पछाडि गएर त्यो गेटबाट जम्प हानेर अनि त्यसपछि भागेको थिएँ क्या। त्यो एउटा भिडियो पनि थियो, धेरैले हेर्नु भएको थियो।